हामी वैदिक न्युज च्यानलको माध्यमबाट युट्युबमा तपाईहरुले हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। हामी आज साउन महिनाको सन्दर्भ यस विषयमा हामी चर्चा गर्नेछौँ। श्रावण महिना विशेष गरेर यसको महत्व शास्त्रमा के बताइएको छ त? साउन महिना के हो? जब सूर्य साउन संक्रान्तिको जुन असारको मिथुनको अन्तिम बिन्दुबाट कर्कटको आरम्भ बिन्दुमा प्रवेश गर्छन्, त्यो साउन महिना प्राप्त हुन्छ गणितीय हिसाबबाट। यस कारणले गर्दा साउन महिनाको हामी नेपाली परम्परामा साउनको 1 गतेबाट यात्रा सुरु हुन्छ, दक्षिणायनको यात्रा। त्यो पुसको अन्तिम बिन्दुसम्म 6 महिना यो दक्षिणायन रहन्छ। पुसको अन्तिम अब 29को महिना हुन सक्छ, 28को महिना हुन सक्छ, त्यहाँ गएपछि 6 त्यो अन्तिम समयमा सम्म दक्षिणायन रहन्छ। त्यसपछि फेरि माघे संक्रान्तिबाट माघको 1 गतेबाट उत्तरायण सुरु हुन्छ र साथसाथै असारको अन्तिम बिन्दुसँग सम्म उत्तरायण रहन्छ। यसरी दक्षिणायन र उत्तरायणको दुईटा आयाम छ। साथसाथै दक्षिणायनको आरम्भ बिन्दुमा साउन महिनामा चन्द्रमा कर्कट राशिमा प्रवेश गर्छन्। सूर्यको स्थिति र यो दुईटा यदि राम्रै स्थितिमा रह्यो भने आरम्भमा सूर्य कर्कट राशिमा प्रवेश गर्छन् र त्यो महिनाभरि जुन दिन सोमबार पर्छ अथवा चन्द्रमा कर्कट राशिमा रहन्छन् अथवा सोमबार पर्यो भने त्यो विशेष मानिन्छ। त्यसमा प्रदोष व्रत पनि मानिन्छ, त्रयोदशीलाई प्रदोष व्रत भनिन्छ। दुईटा प्रदोष हुन्छन्, शुक्ल पक्षमा प्रदोष, कृष्ण पक्षमा प्रदोष व्रत। प्रदोष भनेको द्वादशी र त्रयोदशीको सन्धिलाई प्रदोष व्रत भनिन्छ। त्यो प्रहरको व्रत हो, तिथिको व्रत हो। यसका साथसाथै साउन महिना शिवको महिना मानिन्छ, किनकि भगवान शिवको शिरमा चन्द्रमा विराजमान हुनुहुन्छ। शशिशेखर चन्द्र ललाटमा चन्द्र विराजमान भएको हुनाले सितांशु शेखर पनि भनिन्छ उहाँलाई। जसको चन्द्रमा शिरमा सुशोभित हुनुहुन्छ, सुशोभित भएको जुन स्वरूप छ, त्यस्ता भगवान शङ्करलाई सितांशु शेखर विविध नामले उहाँको स्तुति गरिन्छ। त्यसकारणले साउन महिनामा भगवान शिवको महिना भएको हुनाले जलधारा प्रिय शिव, अत्यन्त धेरै वर्षा हुन्छ र साथसाथै त्यो शिवलिङ्गमा जलधारा चढाउँदाखेरि जलधारा प्रिय शिव, श्रृङ्गार प्रिय विष्णु, भगवान विष्णुलाई श्रृङ्गारले खुसी हुनुहुन्छ भने भगवान शङ्करलाई बेलपत्र, धतुरो, भिन्न भिन्न प्रकारका सामग्रीहरू चढायो भने भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। जलधारा प्रिय शिव भनेर भनिन्छ। भगवान शिवलाई जलधारा चढाएर नमः शिवाय, पुरुषले ओम नमः शिवाय र मातृशक्तिले शिवाय नमः यसरी भन्नुपर्ने पुराणमा व्याख्या पाइन्छ। मातृशक्तिले शिवाय नमः भन्ने, पुरुषले ओम नमः शिवाय भन्ने, यसरी भन्नुपर्छ भन्ने पौराणिक ग्रन्थहरूमा, तन्त्रका केही ग्रन्थहरूमा पाइन्छ। किन त्यसरी भन्ने त? पुरुषले एक थोक एउटा शिवाय नमः, नमः शिवाय किन भन्ने भन्दा शिवलाई नमन गर्छु, शक्तिलाई नमन गर्छु भनेर शक्तिले, मातृशक्ति पनि भगवती पराम्बा राजराजेश्वरी पार्वतीको अंश शक्ति हुनुहुन्छ, पुरुष शक्ति पनि शिवको शक्ति हुनुहुन्छ। यो त विशेष व्याख्या, दार्शनिक व्याख्याको विषय अर्को श्रृङ्खलामा गरौँला। तर मूल विषय के हो भने साउन महिनामा भगवान शङ्करलाई जल, फुल, बेलपत्र आदि चढाएर भगवान शङ्करको जुन कृपा स्तुति गरेर हामी सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छौँ। भगवान शङ्करको जुन दिव्य अहैतुक कृपा छ, त्यो कृपा हाम्रो जीवनमा मिलिराखोस् भनेर हामीले नित्य निरन्तर कृपा प्राप्त गर्न सक्यौँ भने हामी सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छौँ। त्यस कारणले भगवान शिवको अलौकिक कृपाको लागि, शिवको दिव्य भाव र दिव्य तेज हामीभित्र प्राप्त होस् भन्नको लागि हामी उपवास बस्छौँ, बोलबम भन्छौँ, काँवड लिएर हामी हिँड्छौँ। किनकि शिवको कृपा कुनै पनि पवित्र नदीहरूको जल बोकेर, काँधमा बोकेर शिवलिङ्गमा लगेर चढाउँछौँ। यो सारा क्रम उपक्रम के हो भन्दाखेरि भगवान शिवलाई प्रसन्न पार्ने हो। र साउन महिना हरियाली, जताततै हरियाली हुन्छ। प्रकृति सृजनशीलताको विषय पनि हो। प्रकृति भनेको सृजनशीलता, प्रकृतिले सिर्जना गर्छ। ती वृक्ष वनस्पतिहरू आफै बढ्छन्, आफै हुर्कन्छन्, फुल्छन्, फल्छन्, विस्तारित हुन्छन्। साउन महिनामा धानको बाला लह लह धान खेतीहरू बढिरहेको छ, तर धान त रोपिएको छ, र लह लह झुल्ने भनेको असोज कार्तिक मङ्सिरमा धानको बाला लह लह झुल्दछ। भनेपछि हामी धान खेती गर्नेहरूलाई बृहत समय, यवास समय, माखास समय, जौ, तिल वा आदि गरेका विभिन्न प्रकार अन्नहरूको संरक्षण, संवर्धन र साथसाथै अन्न वै प्राण, अन्न नै प्राण हो भन्ने भावलाई विस्तारित गर्दछ। त्यस कारणले गर्दा साउन महिनामा शिवको शक्तिको उपासना गर्यो, तन्त्र साधना अनुसार पनि शिव शक्ति उपासना गरेर साधना गर्यो भने जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। र गर्ने साधना कसरी? बिहान उठेर नुहाइधुवाइ गरेर संकल्प गर्ने, म आज भगवान शिवको साउन महिनाको व्रत लिँदैछु, त्रयोदशीको व्रत लिँदैछु, अथवा महिनाभरि नै व्रत लिँदैछु, अथवा चतुर्मासाको व्रत लिँदैछु, कुनै पनि व्रत तपाईँले लिन सक्नुहुन्छ। म व्रत लिँदैछु भनेर हातमा जल लिएर संकल्प गर्ने, ओम नमः शिवाय, हे शिव शक्ति, मलाई आज कुनै पनि बाधा विघ्न नआओस्, मैले व्रत गर्दैछु, आजको दिनभरि व्रत गर्छु, तपाईँको मात्र स्मरण गर्छु, कुनै पनि नराम्रा कामहरूतिर मेरो मन नलागोस्, मेरो शरीर नजाओस्, मेरो बुद्धि नलागोस्, राम्रो सत्कर्मतिर, तमसोमा ज्योतिर्गमयको भाव, अन्धकारबाट उज्यालोतिरको भाव ममा बढोस् भनेर प्रार्थना गरेर अगाडि बढिन्छ। त्यस कारणले गर्दाखेरि जब हामी त्यो रूपमा अगाडि बढ्छौँ, हाम्रो शक्ति र हाम्रो सामर्थ्य विस्तार भएर जान्छ। त्यस कारणले दर्शकवृन्द, संकल्प गरिसकेपछि भगवान शिव मन्दिरमा गएर अथवा घरमा पनि शिवलिङ्ग राख्नु भएको छ भने स्फटिकको शिवलिङ्ग, सुनको शिवलिङ्ग, चाँदीको शिवलिङ्ग, पारोको शिवलिङ्ग जे पनि हुन सक्छ त्यहाँ पूजा गर्ने। पूजा गरेर शिवलिङ्गलाई दिव्य भावका साथ पूजा गरेर स्तुति प्रार्थना गर्ने, हे भोलेनाथ, हे औघडदानी, यसरी प्रार्थना गर्ने। शिवजीको प्रार्थना गरिसकेपछि धूप दीप नैवेद्य आदि चढाएर पञ्चोपचार, षोडशोपचार तपाईसँग जे प्राप्त छ त्यही चढाएर आरती पुष्पाञ्जली गरेर कमसे कम पनि 1000 पल्ट शिवाय नमः अथवा ओम नमः शिवाय मन्त्र जप गर्यो भने र सन्ध्याकालीन समय दिनभरि मनभित्र ओम नमः शिवाय चलाइराख्ने, भावमा ओम नमः शिवाय चलिराखोस् र सन्ध्याकालीन समय आरती पुष्पाञ्जली गरेर प्रसाद ग्रहण गर्न सकिन्छ। दिनभरि चाहिँ फलाहार लिएर, निलाहार, जलाहार अथवा के लिएर तपाईँले दिनभरि व्रत गर्न सक्नुहुन्छ। अनुशासित भोजन र प्रज्ञा विस्तारको लागि अत्यन्त राम्रो हुन्छ। दिनभरि उपवास बस्यो भने शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ, बुद्धि पनि ठिक हुन्छ। त्यस कारणले यसरी व्रत पूजा उपासना गर्यो भने सुख, शान्ति, समृद्धि प्राप्त गरिन्छ। साउन महिनामा भगवान शिवलाई दिव्य प्रकारले फूल, धूप दीप नैवेद्य, बेलपत्र, धतुरो आदि गरेर पुष्पहरू चढाएर शिवजीको मन्त्र, यो वास्तव पञ्चाक्षरी मन्त्र भनिन्छ, ओम नमः शिवाय अथवा शिवाय नमः। विभिन्न मन्त्रहरू छन्, गुरु परम्पराबाट पाएका तान्त्रिक मन्त्रहरू, वैदिक मन्त्रहरू छन्। ती मन्त्रहरूको नित्य निरन्तर प्रार्थना स्तुति गर्दै अगाडि बढ्यो भने मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छ। यस कारणले साउन महिना, विशेष गरेर साउन महिनामा भगवानका भिन्न भिन्न स्वरूपहरूको त्यो नर्मदेश्वर शिवलिङ्ग बनाएर पूजा गर्ने विधान छ। माटोको शिवलिङ्ग बनाएर पूजा गरेर फेरि नदीको किनारमा गएर बगाइदिने, त्यो वास्तवमा पार्थिवेश्वर शिवलिङ्ग भन्छ। पार्थिव भनेको माटो, माटोको सानो सानो शिवलिङ्ग बनाएर नदीको किनारमा गएर पूजा गरेर फेरि त्यो नदीमा बगाइदिने, यो विधान पनि छ, पार्थिव पूजनको विधान पनि छ। यति मात्र होइन, तुरन्त शिवलिङ्ग निर्माण गर्यो, सम्पूर्ण पूजा गर्यो, फेरि त्यसपछि नदीमा बगाइदिने पार्थिवेश्वर शिवलिङ्ग, पार्थिवको शिवलिङ्ग बनाएर। त्यसका साथसाथै मन्त्र जपको, ध्यानको, योगको र सम्पूर्ण तन्त्रको पनि दीक्षा क्रम पनि के हो भने भगवान शिवले पार्वतीसँग संवाद गरेर आएको तन्त्रको जुन परम्परा छ, यसको उपासना पद्धति छ। यसरी हामी अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, यिनी भावका साथसाथै साउन महिनामा उपासना गरौँ शिवको, सुख शान्ति समृद्धि प्राप्त गरौँ र आफ्नो आध्यात्मिक उन्नति पनि प्राप्त गरौँ। यिनी भावका साथसाथै ओम नमः शिवाय।